सबैजनालाई जय मसीह। बाइबलले भन्छ हामीलाई, धार्मिकतामा तिमीहरू हिँड, धार्मिकता अनुसार चल, धार्मिकतामा बिउ रोप, धार्मिकतालाई खोज भनेर यस्तो थुप्रो कुराहरू छ। धार्मिकताको विषय भोकौ, तिर्खाउ, होइन, यी कुराहरू छन्। अनि हामी सब मान्छे चाहिँ सधैँ फाइदा हेर्छौँ, त्यसो गर्नाले के फाइदा हुन्छ है? अनि त्यो फाइदाहरू पनि बाइबलमा थुप्रो छ। म ती फाइदाहरूलाई तपाईँहरूको बिचमा राखिदिन्छु है त। भजन सङ्ग्रह 33:5 ले के भन्छ भने र 45:7, 33:5 र 45:7 ले परमेश्वरले धार्मिकतालाई मन पराउनुहुन्छ र धार्मिकतालाई प्रेम गर्नुहुन्छ भनेको छ। पहिलो सामुएल 26:23 ले धार्मिकता अनुसारको इनाम छ भनेको छ है त। हामीलाई हाम्रो इनाम चाहिँ धार्मिकता अनुसार हुनेछ भनेको छ। भजन सङ्ग्रह 17:15 ले धार्मिकतामा हामीले चाहिँ तपाईँको मुहार अर्थात् परमेश्वरको मुहारलाई देख्नेछौँ भन्ने कुरालाई बताउँदछ। भजन सङ्ग्रह 51:19 ले धार्मिकताको बलिहरूमा चाहिँ परमप्रभु प्रसन्न हुनुहुन्छ भन्ने कुरालाई बताउँदछ है। अनि हितोपदेश 10:2 ले चाहिँ धार्मिकताले हामीलाई मृत्युबाट छुटाउँछ भनेको छ है। हितोपदेश 11:28 ले धार्मिकताको मार्गमा जीवन र अमरत्व छ भनेको छ, जीवन र अमरत्व है। अनि हितोपदेश 13:6 ले इमान्दारलाई चाहिँ धार्मिकताले चाहिँ सुरक्षा दिन्छ भनेको छ है। इमान्दारलाई चाहिँ धार्मिकताले के गर्दो रहेछ? सुरक्षा दिँदो रहेछ भनेको छ। अनि हितोपदेश 21:21 ले भन्छ, धार्मिकताको पछि लाग्दा जीवन, समुन्नति र आदर पाउँछ भन्छ। धार्मिकताको पछि लाग्दा जीवन, समुन्नति र आदर पाउँछ भनेको छ है। हितोपदेश 15:9 ले धार्मिकताको पछि लाग्नेलाई परमप्रभुले चाहिँ प्रेम गर्नुहुन्छ भनेको छ है। अनि यशैया 33:14 र 15 मा के भनेको छ नि, है, भस्म पार्ने आगोको सामुन्ने र त्यो ज्वलन्त आगोको उसमा चाहिँ को रहनु सक्छ, आगोमा चाहिँ को रहन सक्छ भन्दा त्यही व्यक्ति जो चाहिँ धार्मिकता अनुसार हिँड्छ भने चाहिँ, किनभने परमेश्वर भस्म पार्ने आगो पनि हुनुहुन्छ, होइन? परमेश्वर प्रेम हुनुहुन्छ भनेर, अनुग्रहकारी हुनुहुन्छ भन्दा प्रेम र अनुग्रहसँग त जो पनि रहनु सक्छ, तर परमेश्वरको अर्को पाटो पनि छ, उहाँ भस्म पार्ने आगो पनि हुनुहुन्छ, होइन? उहाँले बाइबललाई हेर्छौँ भने 6 लाख इजरायललाई जीवन दिनलाई, बचाउनको लागि, 6 लाखलाई बचाउनको लागि करोडौँलाई मार्नु पनि भएको छ। उहाँको त्यो रूप पनि छ नि त, होइन? त्यो भएर उहाँ एउटा भस्म पार्ने आगो पनि हुनुहुन्छ, होइन? अनि त्यो भस्म पार्ने आगोसँग को रहन सक्छ भन्दै गर्दा नि जो चाहिँ धार्मिकता अनुसार हिँड्दछ। मोशा चाहिँ त्यो अग्निमय पर्वतमा, सिनै पर्वतमा, होइन, पुरै आगोको बिचमा कसरी किन रहनु सक्यो भन्दा मोशा धार्मिकता अनुसार हिँडेका थिए र हामी पनि त्यसरी हिँड्यो भने रहन सक्छौँ। यसकारण धार्मिकतालाई खोज भनेको, यसकारण धार्मिकतालाई रोप भनेको, किनभने धार्मिकताको थुप्रो फाइदाहरू छ है। यसकारण हामी धार्मिकतालाई मन पराउँ र धार्मिकता अनुसार जियौँ, हिँडौँ। धन्यवाद। जय मसीह।